ल, सन्तानेश्वर हाइट भनेको चाहिँ त्यो हो। त्यहाँसम्मको भिडियो चाहिँ मैले अगाडि बनाइसकेको छु है, मेरो च्यानलमा छ। आज चाहिँ यो सन्तानेश्वर हाइट भन्दा पनि अगाडि यहाँ माथि चाहिँ सरस्वतीको मन्दिर छ अरे। म चाहिँ बज्रबाराहीसम्म जाउँ भनेर साइकलमा हिँडेको, मोटरसाइकल लिएर आउनुपर्ने रहेछ। 4:30 भइसक्यो। शान्त सल्लाहघारी छ, रमाइलो छ यो ठाउँ पनि घुम्नको लागि है साथीहरू। ल है त साथीहरू, फाइनल्ली 5 बजे चाहिँ बज्रबाराही पुगियो जस्तो छ। यहाँनिर साइकल बिसाइयो, 2 घन्टै लाग्यो लुबुबाट आउनलाई। भित्र गएर हेरौँ है त, अब साह्रै थाकियो। बबाल जङ्गल रहेछ। पहिला एकचोटि क्याटरिङमा काम गर्दाखेरि पार्टी परेको थियो यहाँ, त्यही भएर आएको थिएँ वेटर काम गर्दा। ल, बाटो चाहिँ एकदमै राम्रो बनाइएको रहेछ, शान्त जङ्गल छ, दामी छ है त। तपाईँहरू पनि प्रकृतिको मजा लिन आउन सक्नुहुन्छ।
साथीहरू, यो बज्रबाराही मन्दिर हो। स्थान ललितपुर जिल्लाको गोदावरी नगरपालिका अन्तर्गत पर्दछ।
जङ्गल छ, गोरेटो बाटोहरू छ, चारैतिर चाहिँ डेटिङ स्पोटहरू छ है त साथीहरू। आउन सक्नुहुन्छ तपाईँहरू पनि घुम्नको लागि यो बज्रबाराही जङ्गलमा। साथीसँग एक्लै डेटिङ, मिटिङ, पिकनिक प्रोग्राम जे गर्नको लागि पनि आउन सक्नुहुन्छ। एकदमै शान्त छ। बस्ने ठाउँ बनाएको। पहिला यहाँ हामीले पार्टी गर्दाखेरि कति सफा थियो, यहाँ खानेकुराहरू राखेर दिएको थियौँ। सार्वजनिक ठाउँ फ्रीमा पायो भन्दैमा यस्तो गर्नु भएन नि। यस्तो भोज गरेको हेर्नु न, हामी नेपालीहरू नै हो कि, सेन्स चाहिँ हुनुपर्ने हो अलिअलि, यति साह्रो चाहिँ गर्नुहुन्न है, अरू पनि आएर बस्नुपर्ने हुन्छ। हाम्रो सार्वजनिक ठाउँहरू फ्री भयो भन्दैमा लापारबाही। ल है त, सकिएछ आजलाई घुमेर, गेटमा पनि आइपुग्यो।
अब अर्कोचोटि अर्को ठाउँको भिडियो लिएर आउनेछु। आजलाई टेक केयर।